नमस्कार, म दिनेश दुवाडी, सुरक्षित आप्रवासन सामी कार्यक्रमको जिल्ला संयोजक। आज हामी धादिङ जिल्लाको वैदेशिक रोजगारको अवस्था, चुनौती र यसका सबल पक्षहरूको बारेमा पत्रकारहरूसँग छलफल कार्यक्रममा थियौँ र मूलतः सामी कार्यक्रमले सुरक्षित तरिकाले वैदेशिक रोजगारमा जानको लागि युवाहरूलाई सूचना दिने कुरामा प्रेरित गर्दछ र अहिले वैदेशिक रोजगारमा जाने क्रममा युवाहरू चाहिँ लहैलहैमा लाग्ने, अलिकति एजेन्टहरूको बढी कुरा सुन्ने र वैधानिक म्यानपावर प्रयोग नगर्ने आदि कारणले गर्दाखेरिमा धेरै व्यक्तिहरू ठगीमा परिरहनु भएको छ। तपाईँहरू वैदेशिक रोजगारमा जाँदै गर्दाखेरिमा ठगीमा पर्ने मुख्य मुख्य कुरा भनेको सम्बन्धित देशको बारेमा थाहा नहुने, जानकारी नहुने र तपाईँ कुन काम गर्दै हुनुहुन्छ त्यो विषयमा जानकारी नहुने र तपाईँ भिजिट भिसामा जाने। अहिले सबैभन्दा बढी ट्रेन्ड चाहिँ भिजिट भिसामा जाने प्रचलन बढेको छ। कृपया मेरो विनम्र अनुरोध छ, भिजिट भिसामा काम गर्नको लागि नजानुहोस्। त्यो जाने बित्तिकै तपाईँलाई सरकारले चिन्दैन, राज्यले चिन्दैन र भोलि अप्ठ्यारो परेको खण्डमा सम्बन्धित परिवारले नै तपाईँलाई उद्धार गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा कुनै पनि व्यक्तिको लहैलहैमा लागेर तपाईँ वैदेशिक रोजगारको यात्रा तय नगर्नुहोस्। यदि तपाईँलाई सुरक्षित तरिकाले वैदेशिक रोजगारमा जानुपर्नेछ र जान्छु भन्ने लाग्यो भने तपाईँलाई जिल्ला प्रशासन कार्यालय परिसरमा स्थापना भएको र नीलकण्ठ नगरपालिकाले सञ्चालन गरेको सुरक्षित आप्रवासन सामी कार्यक्रममा आएर तपाईँले सूचना र परामर्श लिन सक्नुहुन्छ र तपाईँलाई वास्तविक तथ्य, वास्तविक कुराहरू त्यो सूचना केन्द्र मार्फत चाहिँ हामी प्रवाह गर्छौँ। विशेष गरेर तपाईँ सिप सिकेर वैदेशिक रोजगारमा जानुहोस्। सिप सिक्दाखेरिमा त्यसको महत्त्वपूर्ण कुरा छ, तपाईँलाई गाह्रो काम गर्नु पर्दैन अथवा 3D भन्छौँ हामीले, त्यो काम गर्नु पर्दैन। पारिवारिक सरसल्लाह गरेर जानुहोस्, हैन, अनि अलिकति कागजपत्रहरूको सुरक्षा गरेर जानुहोस्, भिजिट भिसामा नजानुहोस् र जाँदाखेरिमा सिप सिकेर मात्रै जानुभयो भने पनि तपाईँको वैदेशिक रोजगारको यात्रा सफल हुन्छ। घर सल्लाह गरेर जाने कुरा रह्यो र सिप सिक्यो भनेदेखि जोखिम पनि कम हुन्छ र पैसा पनि राम्रो हुन्छ र त्यो सिप सिकेर त्यहाँ मात्रै होइन, फर्केर आएर पनि तपाईँलाई त्यतिमै काम लाग्छ। तसर्थ अहिले पासपोर्ट बनाइहालौँ, विदेश गइहालौँ भन्ने कुरामा नलाग्नुहोस्। अहिले यतिखेर ट्रेन्ड बढिरहेको छ, प्लस टू सक्ने बित्तिकै पासपोर्ट बनाउने प्रचलनहरू पनि रहेको छ। तसर्थ मैले के निवेदन गर्छु भने यहाँहरूले सकेसम्म त स्वदेशमै रोजगारी गरौँ, यदि सम्भव भएन भने अल्टरनेटिभ रूपमा वैदेशिक रोजगारको यात्रा तय गरौँ र वैदेशिक रोजगारमा जाने नै भए पनि सही सूचना र सिप सिकेर मात्रै जाउँ। त्यसले गर्दाखेरिमा जोखिम पनि कम हुन्छ र तपाईँको भविष्य पनि उज्जवल हुन्छ। हरेक कुराहरू चाहिँ बुझेर जान सकिन्छ, तपाईँको अहिले सबै कुराहरू बुझ्न सकिन्छ, विभिन्न इन्टरनेट माध्यमबाट, मोबाइलको माध्यमबाट जान सकिन्छ र यो कुराहरू छ। विशेष गरी सामी कार्यक्रमले सूचनामा पहुँच स्थापित गर्नको लागि एमआरसी केन्द्र स्थापना गरेको छ। कसैलाई मनोसामाजिक परामर्श चाहिएको छ भने त्यो पनि सुविधा उपलब्ध हुन्छ। वित्तीय साक्षरताका कक्षाहरू सञ्चालन भइरहेका छन्। सिप तालिमका लागि विभिन्न ठाउँमा समन्वय भइरहेको छ। त्यसले गर्दाखेरिमा भोलि अप्ठ्यारो परेको छ, समस्या परेको छ भने पनि हातमा प्रमाण लिएर आउनुभयो भने हामीले तपाईँलाई चाहिँ त्यो न्यायमा सहजीकरण पनि गर्न सक्छौँ र तपाईँले पैसा र आर्थिक कारोबार गर्दाखेरिमा जहिले पनि पैसा हातमा होइन खातामा मात्रै गर्नुभयो भने पनि भोलि तपाईँलाई कसले ठगेको छ, को व्यक्तिले चाहिँ तपाईँलाई चाहिँ समस्यामा पारेको छ भने त्यो व्यक्तिलाई चाहिँ कानुनी दायरामा ल्याउन सकिने हुँदाखेरिमा यति कुराको मात्रै जानकारी राखेर चाहिँ वैदेशिक रोजगारको यात्रा तय गर्नुभयो भने तपाईँको भविष्य राम्रो हुन्छ, सुरक्षित हुन्छ। हस्, धन्यवाद, नमस्कार।